NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, एपी टक टाइममा स्वागत छ। म रोशनी कठेत। दर्शकवृन्द, विश्वकपमा हिजो बिहान दक्षिण अफ्रिका विरुद्ध रोमाञ्चक खेलमा नेपाल एक रनले पराजित भएको छ। समग्रमा नेपालको खेल राम्रो भए पनि अब यो हारसँगै नेपाल सुपर एटको सम्भावनाबाट बचेको छ र यद्यपि नेपालको खेलको सर्वत्र चर्चा भइरहेको छ, नेपाली खेलाडीहरूले राम्रो खेलेको भनेर प्रशंसा पनि भइरहेको छ। आज हामी हिजो नेपालले कसरी खेल्यो, कस्तो खेल्यो यो विषयमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि स्टुडियोमा हुनुहुन्छ क्यानका पूर्बअध्यक्ष बिनयराज पान्डे, यहाँलाई स्वागत छ।
हस्, नमस्कार।
हिजो नेपाल जितको नजिकै पुगेर पनि हार्यो, जित्छ भनेर दर्शकहरूले चाहिँ आशावादी थिए र अन्त्यमा हार्न पुग्यो, एक रनले मात्रै हार्यो होइन। भनौँ न हार पनि शानदार नै रह्यो। अब दक्षिण अफ्रिका विरुद्ध जसरी नेपालले खेल्यो त्यो लोभ लाग्दो नै थियो। तपाईँले चाहिँ यो गेमलाई कसरी लिनुभएको छ, हिजोको गेमलाई?
म क्रिकेटसँग सम्बन्ध भएको झन्डै 40 वर्ष पुग्न लाग्यो होला। तर मेरो यो जीवनकालमा प्रब्लली हिजोको गेम चाहिँ नि एउटा मैले सम्झिन लायक र नेपालको क्रिकेट भन्नेमा जति मैले समय दिएँ त्यसको चाहिँ नि फलको रूपमा मैले हेरेको छु कि, किनभने अब हामीले हेर्ने भनेको ब्याकग्राउन्ड हेर्ने क्रिकेटमा के भनेदेखि अब हामीहरूको टेस्ट प्लेइङ कन्ट्री भन्ने एउटा लेभलको टिम हुन्छ। त्यो जस्तै तपाईँको चाहिँ नि एसोसिएटहरूकोमा चाहिँ नि दुईवटा लेभल छ, एउटा वान डे स्ट्याटस भएको एसोसिएटहरू छ, एउटा वान डे स्ट्याटस नभएको एसोसिएटहरू छ। हामी चाहिँ नि वान डे स्ट्याटस भएको एसोसिएटमा पर्छौँ। तैपनि अब हाम्रो एक्सपोजर इन्टरनेसनल क्रिकेटमा 1998बाट सुरु भएको हो। 1996 भनौँ न, किनभने मलेसियामा गएर पहिलो पालि हामी 1996मा खेलेको थियौँ। अब त्यो कम्पेरिजनमा टेस्ट प्लेइङ कन्ट्रीहरूले क्रिकेट खेलेको 30-40 वर्ष 50 वर्षभन्दा बढी छ र उनीहरूको लेभल, प्लेइङ लेभल अर्कै लेभलको छ। अब हिजोको खेल त्यो स्ट्यान्डर्डले एउटा एक हिसाबले एसोसिएटको वान डे स्ट्याटस पाएको कन्ट्री र टेस्ट प्लेइङ कन्ट्री बिचको खेल भनेर सुरु त त्यसरी गर्नु पर्यो।
एक्ज्याक्टली।
अब त्यस्तै गरेर तपाईँको हाम्रो गेम जस्तै अरू पनि गेमहरू भएका छन् त्यहाँ, एसोसिएट राष्ट्रको टिमहरू र टेस्ट प्लेइङ कन्ट्रीहरूको बिचको खेलहरू। अब हामीले आफ्नो गेम कम्पेयर गर्दाखेरि अरूसँग पनि दाज्नुपर्ने जरुरी हुन्छ। अब त्यो फर्स्ट त त्यो दाजेर हेरौँ, हेर्दाखेरि नेपालको पर्फर्मेन्स र अरूको एसोसिएटहरूको पर्फर्मेन्स कस्तो छ त भनेर हेर्ने फर्स्ट लेयर त्यो हो।
समग्रमा हिजोको खेलमा आफ्नो बलबुताले भ्याएसम्म नेपालले राम्रो खेल्यो होइन?
अब लिमिटेड रिसोर्सेस छ। अब जहाँसम्म नेपालको कुरा छ, Nepal is playing against the top team of the group. अहिलेसम्म साउथ अफ्रिकाले एउटा म्याच पनि हारेको छैन, त्यसै कारण ऊ चाहिँ ग्रुपको टपमा छ, त्योसँग नेपाल खेल्दैछ। र हामीले नर्मली क्रिकेटको चाहिँ नि तिनवटा बुँदाहरू हुन्छन्, एउटा ब्याटिङ, एउटा बलिङ, एउटा फिल्डिङ गर्ने। अब बलिङमा साउथ अफ्रिका जस्तो बलियो देशलाई 100 कति रन, 14 13 14 रन कति रनमा सीमित गर्नु त्यही नै एउटा पहिले त ठुलो एचिभमेन्ट भइसक्यो। त्यसको हाम्रो बलरहरूले चाहिँ नि पर्फर्मेन्स बेस्ट दिएको भनेर हामीले एनालाइसिस गर्ने त्यो ठाउँ भइहाल्यो। फिल्डिङ पनि नेपालको राम्रै थियो। अब जहाँसम्म ब्याटिङको कन्सर्न छ, मैले खालि एनालाइसिस के गर्न लाग्यो भने हरेक चिजको एउटा एउटा दृष्टिकोणबाट हेर्दाखेरि तिनै फिट दृष्टिकोणमा नेपालले उत्कृष्ट प्रदर्शन गरेको भन्न सकिन्छ। एन्डमा त हार्यो, हार्न त हार्यो होइन।
हो, एकदम पुरा खेलमा नेपालले पकड राखेको थियो, अन्तिममा नेपालले हार्यो। र हामी कहाँ चुक्यौँ? कतिपयले चाहिँ गुलसन झालाई पनि गाली गरेका छन्, यो खेलमा हार्नुमा यसको मुख्य कारक चाहिँ गुलसन झा हो भनेर पनि भनेका छन्। खासमा नेपाली खेलाडीहरू कहाँनिर चुके यो गेम हार्नुमा?
अब मेरो एनालाइसिस अलिकति फरक छ। किन फरक छ भने म पनि प्लेयर हो पहिले, त्यस कारण मैले अब प्लेयरको माइन्डसेट कसरी अब खेल्दाखेरि उसले कसरी सोध्छ भन्ने कुरालाई म अलिकति यहाँ एक्सप्लेन गरिदिन्छु मैले बुझेको अनुसारले। नम्बर वान, अब हामीले सुरुमा राम्रै खेलेर स्टार्ट गरे तापनि एक दुईजना ब्याट्सम्यानहरूले अलिकति इरेस्पोन्सिबल स्ट्रोकहरू, सटहरू खेल्दाखेरि नेपालको चाहिँ नि हिजोको हार भएको हो। अब त्यसमा म यो खेलाडी ऊ खेलाडी भन्न चाहन्न, किनभने अब त्यो खेल्ने बेलामा इमोसन एउटा हुन्छ, म यो बललाई छक्का हान्न सक्छु भन्ने मन हुन्छ, हान्न खोज्छ, हान्न सक्दैन, आउट हुन्छ, हान्छ, जितेर आउँछ होइन। जस्तो सोमपाल कामीले 6 रन हान्थ्यो, छक्का हान्ने बित्तिकै नेपालले जिते सर भयो नि त। अब हान्न सकेन, आउट भएपछि यसले गर्दा चाहिँ नेपाल हार्यो भन्ने त्यो इजी एनालाइसिस भयो, त्यो सहिलो एउटा भनौँ न, कसैलाई दोष दिने जस्तो हो। गुलसन झाको चाहिँ म एज अ प्लेयर एनालाइसिस गर्छु। ऊ लास्ट बलमा पुग्यो, पहिले के के खेल्यो, जे भयो, चौका पनि हान्यो, अनि उसले दुई तिनवटा बल हान्न पनि सकेन, लास्ट बल बाँकी थियो। त्यो बेला के थियो भनेदेखि नेपालले 1 रन लिन सक्यो भने टाई भयो, 2 रन लियो भने जित्यो, रन लिन सकेन भने हार्यो। त्यो स्टेजमा ऊ चाहिँ ब्याटिङ गर्दैछ र उसले लास्ट बललाई उसले हान्न खोज्यो, सकेन, अनि नसके पनि विकेट किपरको हातमा बल जाँदा जाँदै पनि उसले रन लियो, which was natural. जुनसुकै प्लेयरले पनि त्यही गर्ने हो कि 1 रन लिएपछि कमसेकम टाई त भयो, अब त्यो पछि सुपर ओभरमा देखा जाएगा भन्ने त्यो मनमा हुन्छ कि।
थियो,
ऊ दौड्यो, दौडेर उसले ब्याट चाहिँ नि लिएर अगाडि बढ्यो। अब यदि उसले के सोच्यो भने विकेट किपरले जुन बल फालेको छ नि, त्यो फालेर विकेटमा पुग्नुभन्दा पहिले म क्रिजमा पुग्न सक्छु भन्ने उसले मनमा लाएर उसले ब्याट चाहिँ नि राख्न खोज्यो।
पुगिसक्छु भन्ने लागेको थियो।
तर बिचमा कहाँ गडबड भयो भनेदेखि क्याप्टेन साउथ अफ्रिकाले त्यो बिचैमा बल समातेर विकेटमा फाल्नुभयो होइन। अब धेरै जसोले एनालाइसिस के गर्यो भने यदि गुलसन झाले त्यहाँ डाइभ गरेको भए त्यो टाई हुन्थ्यो गेम, किनभने बल स्टम्पमा लागे पनि ऊ चाहिँ नि क्रिजभित्र पुगिसक्थ्यो, उसले ब्याट राख्न खोजेको हुनाले ऊ आउट भयो भनेर उसलाई दोष दिए कि। तर म चाहिँ नि एज अ प्लेयर उसले कसरी सोच्यो भन्ने कुरा मात्र भन्दैछु। सोच्यो सोचेन उसको ठाउँको कुरा हो, तर म उसको ठाउँमा भए भए मैले के देखेको छु भने मभन्दा पछि बल आउँदैछ, मैले त्यहाँ ब्याट डाइभ गर्ने बित्तिकै यदि त्यो बल मिस गरेको भए, स्टम्प मिस गरे भए अथवा त्यो क्याप्टेनले बल समातेर फालेको बल नलागेको भए म अर्को रन लिन सक्ने थिइनँ, किनभने म त डाइभ गरेर ग्राउन्डमा पुगिसकेँ, भनेपछि टाई त हुन्थ्यो हुन्थ्यो, तर म सेकेन्ड रन लिन सक्ने थिइनँ। तर मैले के सोचेँ भने म त पुगिसकेँ, म आउट हुन्न, अब टाई त भइहाल्यो खेलमा। अब केही गरेर त्यो बलले फालेको बलले स्टम्पमा लागेन भने म त उभिरहेकै छु नि, म सेकेन्ड रन कम्प्लिट गर्न सक्छु, अर्को रन कम्प्लिट गर्ने बित्तिकै नेपालले त्यो खेल जित्यो भनेर त्यसरी उहाँले सोच्नु भएको जस्तो लाग्छ मलाई।
जस्तो यो खेलमा जस्तो अमेरिकामा भएको स्विजरल्यान्डसँगको खेल रद्द भयो र ड्र भयो, अनि नेदरल्यान्डसँगको खेलमा नेपाल हार्यो र सन्दीप लामिछाने भएको भए चाहिँ यो खेल जित्ने थिए भनेर धेरैले त्यो विषय त्यो एङ्गलबाट पनि चर्चा गर्नुभयो। अब यसपटक चाहिँ वेस्ट इन्डिजमा जसरी सन्दीप लामिछाने वेस्ट इन्डिजमा गेम खेल्न पुगेको भन्ने समाचारहरू आएपछि चाहिँ समर्थकहरू चाहिँ उत्साहित हुनुभएको थियो र उहाँले राम्रो प्रदर्शन गर्नुहोला भन्ने खालको अपेक्षा थियो। कस्तो गर्नुभयो उहाँको प्रदर्शन? सोचे जस्तो भयो अथवा उहाँले गर्न सक्नुभयो सक्नु भएन?
अब एज अ प्लेयर 6-7 महिनापछि खेल्दैछ ऊ, त उसले 3 ओभर बलिङ गर्यो कि, त 3 ओभर बलिङ गर्यो भने उसले गरेको बलहरू अब विकेट लिने नलिने त्यो आफ्नो ठाउँमा भयो, तर उसले गरेको बल चाहिँ नि मैले एज अ अब्जर्भर हेर्दाखेरि 6 महिनापछि यदि म क्रिकेट खेल्न जान्छु र बलिङ गर्छु भने त्यति क्वालिटीको बलिङ गर्न धेरै गाह्रो हुन्छ। त्यस कारण उसले आफूले पाएको 3 ओभरमा गरेको बलमा रन हान्न सकेन, नसकेपछि उसको एउटा विकेट नल्या होला, तर रन पनि हान्न नसकेपछि उसको सक्सेस भयो भन्ने किसिमको एनालाइसिस म गर्छु। किनभने अब 3 महिना, 5 महिना, 6 महिना बलिङ गरेन, खेलेन भने उसको स्किल लेभल घटिहाल्छ कि, त्यो कम भएपछि घटिहाल्छ।
प्र्याक्टिस कम भएपछि काम गर्न सक्दैन।
अब घटे तापनि उसको bowling performance is at par. उसले आफ्नो जुन किसिमले बलिङ गर्नु पर्थ्यो, जुन किसिमको उसको एउटा रेपुटेसन थियो, त्यो अनुसार उसले बलिङ गरेको हो।
त्यसो भए नेदरल्यान्डसँगको खेलमा नि यदि सन्दीप हुने भए हामीले जित्न सक्ने सम्भावना हुन्थ्यो अथवा अझ राम्रो गर्न सक्थ्यौँ नेपालले?
होइन, नेदरल्यान्डको खेलमा चाहिँ नि नेपालले राम्रै खेलेको हो, मतलब 50-50 दुईजना मध्ये जसले पनि जित्न सक्थ्यो कि। अब सन्दीप भए डेफिनेटली 20-30% एडभान्टेज नेपाललाई हुन्थ्यो, किनभने उसको बलिङलाई त्यति इजिली हान्न नसक्ने र उसको बलिङ राम्रो भएको हुनाले अब ऊ नखेल्नु र खेल्नुमा फरक त डेफिनेटली परेको छ।
जस्तो सोमपाल कामीको चाहिँ वर्ल्ड कपमा, टि-ट्वान्टि वर्ल्ड कपमा यो दोस्रो पटक हो होइन, मलाई जहाँसम्म मलाई लाग्छ पहिला पनि खेल्नुभएको थियो उहाँले।
ल, पहिले पनि खेलेको थियो।
अब यो दोस्रो पटक र पहिलो पटकको उहाँको प्रदर्शन चाहिँ कस्तो रह्यो, उहाँले कस्तो गर्नुभयो गेममा?
अब त्यो मलाई एक्ज्याक्टली याद त छैन, किनभने त्यो बेलामा मैले टेलिभिजनमा एकचोटि हेरे जस्तो लाग्छ। किनभने त्यो त्यहीँ बसिकन, ग्राउन्डमा नबसिकन, नहेरिकन त्यसको एनालाइसिस गर्न गाह्रो हुन्छ कि परबाट बसेर
समग्रमा नेपाली खेलाडीहरूले यसपटक चाहिँ विश्वस्तरकै खेल खेले भनेर सर्वत्र चर्चा भइरहेको छ। विदेशी खेलाडीहरूले समेत नेपाली खेलाडीको प्रशंसा गरेका छन्, राम्रो खेलेका छन् होइन?
त्यो भन्न सकिन्छ।
जस्तो अब दक्षिण अफ्रिकाकै कुरा गर्दा नि, दक्षिण अफ्रिका यहाँले भने जस्तै उसले लगातार 3 खेल जितेको र धेरैको अनुमान थियो दक्षिण अफ्रिकाले चाहिँ हिजोको गेममा चाहिँ रनको वर्षा गराउँछ भनेर हामी समर्थकहरू पनि डराएका थिए केही हदसम्म। जस्तो राम्रा राम्रा खेलाडीहरू दक्षिण अफ्रिकासँग छन् त, अब यो खेलमा अन्तिमसम्म पनि नेपालले पकड राख्यो, यो त उसको लागि अनपेक्षित नै थियो होला। यो कसरी भयो?
होइन,
नेपालले राम्रो गरे हो अथवा दक्षिण अफ्रिका कमजोर भएको हो?
होइन, दक्षिण कमजोर हुनु त कुरै भएन, किनभने ऊ त खेलिरहेको छ, खेलेर आइरहेको। मोस्ट प्रोबेबली अब भोलि पर्सि गएर ऊ कन्टेन्डर पनि हो कि कपको। अब भोलि अब लिग लेभलमा अब सुरु हुन्छ भोलिदेखि, यो सकेपछि फर्स्ट राउन्ड सकेपछि सेकेन्ड राउन्डको गेम सुरु हुन्छ। सुरुमा ऊ चाहिँ नि फाइनल पुग्ने टिमहरूमध्ये जस्तो अहिले हामीले हेर्दाखेरि नर्मल्ली खेलहरू हेर्दाखेरि इन्डिया भयो, त्यहाँबाट चाहिँ नि अफगानिस्तान, अस्ट्रेलिया र साउथ अफ्रिका र वेस्ट इन्डिज भनौँ न, 4-5वटा टिम चाहिँ नि फाइनल पुग्ने सम्भावना बोकेको अहिलेसम्म खेल हेर्दाखेरि पुग्ने सम्भावना। अब को पुग्छ त्यो आफ्नो ठाउँमा भयो है, तर यो 4-5वटा टिम चाहिँ माथि पुग्ने मध्ये साउथ अफ्रिका पनि पर्छ कि। अब भोलि के हेरेर साउथ अफ्रिकाले वर्ल्ड कप जित्यो भने सरप्राइजिङ हुनुपर्ने जरुरी छैन, किनभने they have got a very good team. त्यसको नेपालसँग उनीहरूको कमजोरी भएर खेल्न नसकेको होइन।
जस्तो तर हिजो निकै सकसमा रह्यो नि दक्षिण अफ्रिका।
त्यही त खेल्न गाह्रो किन भयो भने नेपालले राम्रो बलिङ गर्यो कि। नेपालको टिमले जुन किसिमको अपेक्षा गरेको थियो सन्दीप सन्दीप भन्ने, सन्दीप आफ्नो ठाउँमा भयो, तर त्यो बाहेक पनि अरू भुर्तेलले भयो होइन, अरूहरूले पनि इक्वली राम्रो बलिङ गरिकन साउथ अफ्रिकालाई जे 112-13 रनमा रोक्न सक्नु भने नेपालको चाहिँ नि त्यही नै एचिभमेन्ट भइसक्यो। ती नेपालले जितिसक्यो कि गेम।
नेपाललाई कम आकलन गर्दाको परिणाम पनि हुनसक्छ। जस्तो हिजो चाहिँ दक्षिण अफ्रिकालाई हराएको भए नेपालले टेस्ट राष्ट्रलाई हराएको इतिहास बन्थ्यो। अब पनि एउटा अवसर चाहिँ छ भोलिको गेममा, भोलि हुने खेलमा बङ्गलादेशसँग हुने खेलमा चाहिँ हरायो भने नेपालले एउटा इतिहास रच्नेछ। कस्तो रहला भोलिको खेल अथवा के रहला सम्भावना, नेपालले कसरी खेल्न पर्नेछ?
अब भोलि चाहिँ नि बङ्गलादेशलाई अलिकति प्रेसर पर्छ कि, किन पर्छ भने अब साउथ अफ्रिकासँग नेपालले जसरी खेल्यो नि, खेल्ने बित्तिकै साइकोलोजिकल प्रेसर नेपाललाई त पर्दैन, नेपाललाई त नेपालको साइकोलोजी त बेटर भएको छ। किन भने साउथ अफ्रिकालाई त हामीले हराइसकेका थियौँ भने बङ्गलादेश त के हो र भन्ने सोच हुनसक्छ होइन।
अझ कन्फिडेन्ट बढ्छ होइन?
अब which is not correct, किनभने Bangladesh still is much as a team हामीभन्दा धेरै नै बेटर टिम हो। तर भए तापनि नेपालीहरूको चाहिँ नि मनोबल राम्रो भएको नाताले भोलि केही गरेर बङ्गलादेशसँग चाहिँ नि खेल्दाखेरि नेपालले जित्यो भने हामी सरप्राइज हुनु पर्दैन कि, किनभने बङ्गलादेश एकदम प्रेसरमा खेल्छ भोलि।
त्यसो भए तपाईँको सुझाव के छ त नेपाली खेलाडीहरूलाई? अब बङ्गलादेश एउटा टेस्ट मान्यता प्राप्त राष्ट्र हो, एउटा इतिहास पनि रच्छ नि नेपालले भोलि बङ्गलादेशलाई हराएको खण्डमा सुपर 8मा पुग्ने सम्भावना अन्त्य भए पनि त्यो त सकिसकेको छ। के सुझाव दिनुहुन्छ नेपाली खेलाडीलाई? तपाईँ आफै पनि एउटा क्रिकेट प्लेयर हो।
होइन होइन, उहाँहरूले खेल्ने, खेलाडीले खेल्ने भने आफ्नो नेचुरल गेम हो कि, कुनै पनि दबाबमा कुनै पनि हाम्रो एउटा बानी कस्तो छ भने सुझाव दिनमा हामी एक्सपर्ट होइन, सबैलाई सुझाव दिन्छौँ हामी, तर त्यो सुझाव दिने क्यापेसिटी छ कि छैन भने हामी विचार गर्दैनौँ। तर खेलाडीलाई प्रेसर गर्नु भएन, उसलाई आफ्नो नेचुरल गेम खेल्न दिनु पर्यो। खेल्न दिएको खण्डमा भोलि बङ्गलादेशलाई कम रनमा, किनभने हाम्रो ब्याटिङ अलिकति कमजोरै हो, डेफिनेटली टेस्ट राष्ट्रसँग खेल्दाखेरि कमजोर हुन्छ नि, त्यस कारण हामीले के हेर्नु पऱ्यो भने सकेसम्म कम रन, साउथ अफ्रिका जस्तै कम रनमा बङ्गलादेशलाई सीमित गर्ने र राम्रो ब्याटिङ गरेर जित्न खोज्ने। मेरो सुझाव चाहिँ नि play your natural game, Don't get carried away.
हुन त नेपालको क्रिकेटको इतिहास नयाँ होइन, निकै पुरानो छ होइन। 3 दशक अगाडि नै अन्तर्राष्ट्रिय मान्यता पाइसकेको छ नेपालले र 2014मा विश्वकप पनि खेलिसकेको छ। बिचमा नेपाली क्रिकेट टिमको स्तर केही घटेको हो कि भनेर चर्चा गरिन्थ्यो, अहिले फेरि राम्रो भएको छ। यसमा प्रशिक्षकको पनि हात छ। मोन्टी देसाईको भूमिका कतिको छ नेपाली क्रिकेट टिम यतिको सशक्त हुनमा, अथवा अरू कारण पनि छन्?
उहाँलाई क्रेडिट जान्छ। किन जान्छ भने मोन्टी देसाई आउनुभन्दा पहिले जस्तो हाम्रो हिस्ट्री हेर्ने हो भने सबभन्दा पहिले हामीले रोय डासलाई, उहाँ श्रीलङ्कन हुनुहुन्थ्यो, उहाँलाई राख्दाखेरि नेपालले अन्डर 19मा वर्ल्ड कप चाहिँ नि 4-5 चोटि खेलिसकेको छ कि सिनियर टिम होइन कि अन्डर 19। र त्यसमा हामीले टेस्ट प्लेइङ कन्ट्रीहरू जस्तो साउथ अफ्रिकाले दुईचोटि हराएको छौँ, इन्डियालाई हराएको छौँ, पाकिस्तानलाई हराएको छौँ, श्रीलङ्कालाई हराएको छौँ होइन। त्यस कारण टेस्ट प्लेइङ कन्ट्रीहरूलाई हामीले पहिले अन्डर 19ले हराइसकेको हो। त्यस कारण क्रिकेटको स्ट्यान्डर्ड चाहिँ नि पहिलेदेखि नै नेपालमा अब लिमिटेड रिसोर्सेस भन्नु, ग्राउन्ड छैन, खेल्ने ठाउँ छैन, नभए तापनि नेपालको क्रिकेटरहरूले पहिलेदेखि राम्रो खेलेको हुन्।
राम्रै थियो,
रोय डास पछि पुबुदु दसनायके आउनुभयो, उहाँले चाहिँ world cup, first world cup खेलाउनु भयो 2014मा। अनि पुबुदु पछि अब अहिले आएर मोन्टी देसाई आउनुभन्दा पहिलेको नेपालको भनौँ न पर्फर्मेन्सहरू एनालाइसिस गर्दाखेरि र उहाँ आइसकेपछि नेपाली क्रिकेटको टिमले कसरी खेल्यो भनेर हेर्ने हो भने उहाँको इन्फ्लुएन्स एकदमै देखिन्छ। किन देखिन्छ भने उहाँले चाहिँ नि ह्याप्पी ड्रेसिङ रुम भन्ने, मतलब खेलाडीहरू भएपछि ड्रेसिङ रुममा धेरै समय बित्छ, फिल्डमा त बित्छ बित्छ, त ड्रेसिङ रुममा पनि बसिन्छ। त ड्रेसिङ रुममा बसेको बेलामा हामी सबै हाँसी खुसी गरी बस्नुपर्छ र त्यसले इफेक्ट गेमलाई बेटर गराउँछ भन्ने कन्सेप्ट एउटा उहाँले डेभलप गर्नुभयो। त्यो गरिसकेपछि नेपालले लगातार 9वटा 10वटा गेम जित्यो। त्यो नजितेको भए वान डे स्ट्याटस पनि लुज गर्थ्यो, वर्ल्ड कपमा पनि क्वालिफाई हुन्थेन, एसिया कपमा पनि क्वालिफाई हुन्थेन। तिनवटा मेजर एचिभमेन्ट उहाँ आइसकेपछि भयो र अहिले आएर वर्ल्ड कप पनि नेपाल खेल्दैछ र अहिलेको आजको दिनसम्म नेपालको पर्फर्मेन्स यो वर्ल्ड कपमा पनि भनौँ न तारिफ गर्न लायक छ।
राम्रो खेलेका छन्। यहाँले भने जस्तै अन्डर 19 टिमको प्रतिस्पर्धा हेर्ने हो भने पनि अन्डर 19 टिमले पनि टेस्ट मान्यता प्राप्त राष्ट्रहरूलाई थुप्रै पटक हराइसकेको छ। यहाँले यो कुरा जोडिसक्नुभयो र अब यो नेसनल टिमलाई सशक्त बनाउनलाई अन्डर 19 टिमको पनि भूमिका उत्तिकै छ होइन?
होइन, अन्डर 19 टिमबाटै आउने हो कि जस्तो जो खेलाडी हो 1 19 अन्डर 17, पहिले त स्ट्रक्चर के हो भने पहिले अन्डर 15 भनेर स्कुल लेभलको 14-15को टुर्नामेन्ट खेलेर आउने हो, त्यहाँबाट अन्डर 17 अन्डर 19 भएर अनि सिनियर टिममा जाने हो। किन सिनियर टिममा यसै प्रकट हुने कुरा त आउँदैन, कहिले कहिले त खेल्न पऱ्यो, त्यसलाई एसेस गर्नु पऱ्यो, त्यसलाई चुज गर्नु पऱ्यो। त्यस कारण त्यो स्ट्रक्चर त्यो हो कि। त्यस कारण अन्डर 19 राम्रो भइसकेपछि सिनियर टिमले राम्रो खेल्छ।
स्वतः सिनियर टिम राम्रो हुन्छ। अब हामीले नेपाली टिमले राम्रो गर्दैछन्, आफ्नो बलबुताले भ्याएसम्म राम्रो खेलेका छन्। यद्यपि नेपालले सुपर 8मा पुग्ने सम्भावना भन्ने गुमाएको छ। दुईवटा खेल जित्नै पर्ने थियो, अब एउटा खेल मात्र बाँकी भएका कारणले यो सम्भावना टरेको छ। हामीले खेलाडीले खेलिरहेका छन् भन्दै गर्दा खेलाडीलाई खेल्नका लागि उनीहरूलाई पर्याप्त लगानी गर्न सकेका छौँ, खेल पूर्वाधारहरूमा पर्याप्त लगानी गर्न सकेका छौँ, खेलाडीकै मनोबल बढाउनका लागि उनीहरूलाई दिइने पारिश्रमिक, सेवा सुविधा लगायतका कारणले कतिको चित्त बुझ्दो छ, यो पर्याप्त छ? तपाईँलाई के लाग्छ? तपाईँ आफू पनि क्रिकेट प्लेयर र तपाईँ पनि क्यानको नेतृत्व गरिसक्नु भएको, यो तपाईँलाई दुवै तरिकाको अनुभव छ नि, के लाग्छ?
अब पहिलेको भन्दा त अहिले धेरै बेटर भएको छ। किन बेटर भएको छ भने रिसोर्सेस पनि पहिले त रिसोर्सेस त्यति थिएन, नहुने हुनाले फेसिलिटी दिन सक्ने कुरा हुन्थेन। अब हामी टुँडखेलमा खेल्थ्यौँ, टुँडखेलबाट आज कमसेकम टियु ग्राउन्ड, अरू ग्राउन्डहरू, ग्राउन्ड भने क्रिकेट ग्राउन्डमा गएर खेल्ने भएको छौँ। र त्यो बेलाको भन्दा अहिले आएर क्रिकेट खेलाडीहरूलाई फेसिलिटिज प्लस उनीहरूले पाउने पारिश्रमिक सबै कुरा बेटर भएको छ, तर पुगेको छैन। अब अहिलेको सक्सेसबाट अहिले किनभने सबैलाई उत्साहित गराएको छ कि खेलाडी, दर्शक,
यसपटक क्रिकेटलाई नै भनेर केही बजेट त छुट्याइएको छ, अब कार्यान्वयनको कुरामा कतिको विश्वस्त हुन सकिन्छ?
अब होइन त्यो प्रब्लमै घुमफिर गरिकन त्यहीँ आउँछ कि मुख्य कुरा आएको फन्डलाई म्याक्सिमम् बेटर युज, मिसयुज नगरिकन युजमा लगायो भने त्यसले एउटा स्वाभाविक रिजल्ट दिन्छ।
त्यो बजेटलाई खालि खर्च गर्नुको लागि खर्च गर्ने भन्ने किसिमको सोच हुने बित्तिकै भएन भनेदेखि अब त्यसको अर्थ हुँदैन कि।
सही सदुपयोग भएन भने त्यसको अर्थ छैन। जस्तो यहाँले नि भन्दै गर्दा अब खेलाडीहरूलाई अलिकति राम्रो त भएको छ तपाईँले भन्नुभयो जस्तै, तर अहिले हामीसँग नेपालमा क्रिकेट प्र्याक्टिसका लागि एउटा किर्तिपुर क्रिकेट मैदान छ। मलाई जहाँसम्म लाग्छ यो 1998मा पिच भएको, त्यस पछाडि यसको खासै स्तर उन्नति स्तर वृद्धि त्योभन्दा भएको मलाई थाहा छैन, मैले बुझेको छैन, तपाईँलाई थाहा हुनसक्छ योभन्दा बढी। अब अरू मैदान पनि खासै धेरै छैन, एउटा मूलपानी क्रिकेट मैदान छ प्र्याक्टिसका लागि, त्यो त्यति प्रयोग हुँदैन। यो अनि यसरी खेलाडीले कसरी प्र्याक्टिस गर्ने होइन, उनीहरूको मेहनत त छँदैछ, तर उनीहरूको मेहनतले मात्र त पुग्दैन नि।
तपाईँले यो जो कुरा भन्नुभयो नि, मैले अब धेरै फोरममा कुरा अब यो गरेको पनि छु कि के भनेको छु भने अब यहाँ सबैजना स्टेडियममा छन् कि स्टेडियम बनाउनु पर्ने, 20,000को स्टेडियम, 30,000को स्टेडियम बनाउने भन्नेमा सबैको कुरा जोसँग कुरा गरे पनि उहाँहरूको चाहिँ भनाइ के छ भने 20-30 हजारको स्टेडियम बनाएर यहाँ इन्टरनेसनल टुर्नामेन्ट गरेर टुरिज्म डेभलपमेन्ट गर्ने भनेर उहाँहरूको सोच छ कि। त्यो सोच गलत भनेर म भन्दिनँ, तर हामीले पहिले के भनेदेखि हिँड्ने कि दौड्ने, हिँड्न नसकिकन दौड्न त सकिँदैन। अब नेपालको कन्टेक्समा अब हामी अहिले हिँड्ने स्टेजमा छौँ, पहिलो फर्स्ट स्टेजमा छौँ। फर्स्ट स्टेजमा खेलाडीले खेल्ने ठाउँ चाहियो, ग्राउन्ड चाहियो, ट्रेनिङ गर्ने ठाउँ चाहियो, फेसिलिटी चाहियो, ब्याट चाहियो, बल चाहियो। त्यो सबै चिज पुगिसकेपछि बिस्तारै सेकेन्ड स्टेजमा ग्राउन्ड पछि स्टेडियम आउने हो। स्टेडियम पहिले बनेर ग्राउन्ड त आउँदैन, ग्राउन्ड बनाउनु पर्यो, ट्रेनिङ फेसिलिटिजहरू दिनु पर्यो, अनि बिस्तारै स्टेडियम बन्दै जानु पर्यो। हामीलाई 10,000बाट सुरु गर्नु न स्टेडियम। जस्तो तपाईँले इन्डियाको स्टेडियम हेर्नुभयो भने धेरै जसोको स्टेडियम बन्दाखेरि त्यसको क्यापेसिटी 9,000 10,000 मान्छेको मात्रै थियो। त उनीहरूले त्यसलाई बिल्ड गरेर अहिले नयाँ बनाएको स्टेडियमहरू बेग्लै भयो, तर पुरानो स्टेडियमहरू हेर्नुभयो भने 10-15 हजार मान्छे अटाउने इन्डिया जस्तो ठाउँमा स्टेडियमहरू दसौँ वर्षसम्म चल्यो। पछि क्रिकेटको क्रेज बढेर गएपछि उनीहरूले त्यसलाई क्यापेसिटी बिल्ड गरेर त्यसलाई ठुलो पार्दै 30,000 40,000को स्टेडियम बनाए।
रङ्गशाला बनायो।
नयाँ बनेको स्टेडियम 70-80 हजार 1 लाख अटाउने छ, त्यो नयाँ बन्यो होइन, त्यसको लागि रिसोर्सेस भयो उनीहरूसँग, त्यो अनुसार उनीहरूले म्यानेज गर्न सके। त त्यो स्टेडियम बन्यो कति 9-10 वर्ष अगाडि, त्योभन्दा अगाडिको स्टेडियमहरू 20-30 हजारभन्दा बढीको थिएन। तर आजको दिनमा हामी नेपालको क्रिकेटको कुरा गर्दाखेरि 30,000 40,000को मान्छे अटाउने स्टेडियमको कुरा गर्छौँ।
महत्त्वाकांक्षी योजनाहरूमा ध्यान दिन्छौँ, बेसिक आवश्यकता के हो भन्ने कुरातिर ध्यान दिन्नौँ।
अलिकति एसेसमेन्ट भएन कि भन्ने मेरो सोच।
आफ्नो पपुलारिटीको लागि पनि अब क्यानका पदाधिकारी पनि अलिकति महत्त्वाकांक्षी योजनाहरूकै घोषणा गर्छन्, त्यसका कार्यान्वयन गर्न कठिन हुने चिजहरू। तपाईँलाई अहिले के लाग्छ, अहिले क्रिकेट प्लेयरहरूलाई चाहिँ मोटिभेट गर्नका लागि बेसिक आवश्यकता के हो जस्तो लाग्छ तपाईँलाई? यो नयाँ पदाधिकारीहरूलाई अथवा यसपटकका पदाधिकारीहरूलाई तपाईँको सुझाव के छ?
अब यसमा यसपालिको पदाधिकारी एउटा गुड पोइन्ट अथवा एउटा राम्रो पक्ष के छ भने पारस खड्का महासचिव भएर आउनु भएको छ। उहाँ चाहिँ प्लेयर पनि हो, नेपालको क्याप्टेन पनि हो र उहाँले वर्ल्ड कपमा खेलिसक्नु भएको छ र उहाँलाई क्रिकेट बारेमा मैले सिकाउनु पनि पर्दैन, अरूले पनि सिकाउनु पर्दैन। उहाँलाई थाहा छ कि खेलाडीहरू एज अ प्लेयर उहाँ पहिले खेलाडी हुँदाखेरि मसँग धेरै वाद विवाद पनि गरिरहनुहुन्थ्यो कि फेसिलिटी पुगेन, यो पुगेन भनेर। मैले आफ्नै भएको भ्याएको कुरा प्रोभाइड पनि गर्थेँ, नहुने कुरालाई I'm sorry पनि भन्थेँ। त्यस कारण उहाँलाई अब कसरी क्रिकेट अगाडि बढाउने भन्ने कुरा मैले सिकाउनु पर्दैन। उहाँले
तर एक्लो व्यक्तिको प्रयासले मात्र अलिकति सम्भव छैन, उहाँ त सचिव हुनुहुन्छ,
होइन सचिव भन्ने कुरा न्युक्लियस हो। जस्तो म सचिव भएर टुँडखेलबाट क्रिकेटलाई यहाँ पुऱ्याएँ नि त, म 20-25 वर्ष सचिव भएर बस्दाखेरि अब अध्यक्षज्यूले मैले भनेको कुरा मान्नु भएन भने त कन्फ्लिक्ट भयो, अथवा अरू बोर्ड मेम्बरले मानेनन्, मैले भनेको कुरा गरेन भने, किनभने कुनै पनि अर्गनाइजेसनको न्युक्लियस पावर पोइन्ट भनेको सचिव हो र त्यो पोस्टमा पारस खड्का आउनुभएको हुनाले उहाँले चाहिँ नि जसरी भए पनि यसलाई चाहिँ नि अगाडि लैजानेमा उहाँलाई प्रब्लम हुनुहुन्न कि मानेन भने उहाँले त्यसको बारेमा चाहिँ नि अध्यक्ष बोर्ड को को हुनुहुन्छ अरूहरूलाई कन्भिन्स गर्न सक्नु पर्यो,
उहाँले चाहनुभयो भने सक्नुहुन्छ।
सक्नुहुन्छ।
हुन्छ, तपाईँको यो महत्त्वपूर्ण समय र संवादका लागि धन्यवाद। एपी टक टाइमका लागि आजका लागि समय सकिएको छ। आज हामीसँग क्यानका पूर्व अध्यक्ष बिनयराज पान्डे स्टुडियोमा हुनुहुन्छ र उहाँसँगको कुराकानी सकिएको छ। AP1 television हेर्दै गर्नुहोला। नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।